पूर्व उपप्रधानमन्त्री समेत रहेका नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाट निष्कासित गरेपछि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली चर्चाको शिखरमा छन्। आफू विरुद्ध आवाज उठाउनेहरूमाथि निर्मम बनेर बदला र प्रतिशोधको राजनीति गरेको आरोपसहित ओलीमाथि आक्रामक टिप्पणीहरू भइरहेका छन्। आफू विरुद्ध आवाज उठाउनेहरूको बोली नै निमिट्यान नपार्ने प्रधानमन्त्री ओलीको अहिले उनकै पार्टी एमाले भित्र पनि चर्को आलोचना भइरहेको छ। पार्टीको निर्णय विरुद्ध बोलेको भन्दै एमाले गत कार्तिकमा रावल सहित नेत्रीहरू उषा किरण तिमेलसिना र बिन्दा पाण्डेलाई स्पष्टीकरण सोधेको थियो, तर उनीहरूले स्पष्टीकरण नबुझाएपछि एमालेको नेतृत्व कारबाही गर्न तयार भएको हो। तिमेलसिना र पाण्डेलाई तत्कालका लागि निलम्बन मात्रै गरिएको छ भने रावललाई भने पार्टीबाटै हटाइएको छ।
कमरेड भीम रावलले अब उहाँ महाधिवेशनमा उपाध्यक्षमा उम्मेदवार, अध्यक्षमा उम्मेदवार हुनुभयो। उपाध्यक्षको निम्ति आग्रह गरिएको कुरालाई उहाँले मान्नु भएन। त्यसपछि हाम्रो केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो व्यवस्था अनुसार, वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। त्यो सल्लाहकारको जिम्मेवारी पनि उहाँले पुरा गर्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ।
रावललाई पार्टीबाट निष्कासन गर्नु पार्टीको 10औं महाधिवेशनको बदलाका रूपमा बुझ्ने एमाले कार्यकर्ताहरूको जमात पनि ठूलो बन्दै गएको छ। चितवनमा सम्पन्न 10औं महाधिवेशनमा रावल ओलीसँग अध्यक्षमा भिडेका थिए। अहिले एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पनि खोजी भइरहेको छ। पछिल्लो समय एमालेको सक्रिय राजनीतिमा फर्किने चाहना राखिरहेकी भण्डारी कार्यकर्ताहरूमाझ लोकप्रिय समेत बन्दै गइरहेकी छिन्। पुस पहिलो साता पोखरामा बिताएकी पूर्व राष्ट्रपति भण्डारीलाई पोखरेलीहरूले पहिलो महिला प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको पनि बताएका थिए। अहिले ओलीले रावललाई कारबाही गर्नु बढ्दै गएको विद्यादेवी भण्डारीको लोकप्रियतासँग पनि कतिपयले जोड्ने गरेका छन्।
पार्टीभित्र विद्या भण्डारीको पहुँच बढी भयो, त्यसमा 10 भाइ भनेको भीम रावलहरूले त्यो विषयलाई मुखरित गर्यो भने त त्यो दुईटा सेपरेसनमा देखिसक्यो नि त। ओली गुट र विद्या गुट सेपरेसनमा देखेपछि त्यसमा भीम रावलले बिचमा इन्टरभेन्सन गर्दा ओलीलाई चाहिँ त्यसको धक्का दिने मानिस र पात्र हुने भयो नि त। ओलीले जस्तो यो भीम रावललाई कारवाही गर्नु अगाडि दुईटा घटना हेर्नुपर्छ प्रकाश। एउटा के हो भने विद्या भण्डारीलाई उक्साउने कार्यकर्ताहरूलाई कारवाही गर्छु भनेर ओलीले पब्लिक भाषण नै गरेका छन्। भनेको उनलाई डर भीम रावलको होइन, उनलाई डर विद्याको हो, किन अङ्कगणित विद्यासँग छ नि त।
ओलीले एमाले भित्र रावल लगायतकालाई कारबाही गरेपछि अहिले कंग्रेस सभापति शेरबहादुर देउवाको समेत चर्चा भइरहेको छ। ओलीले एमाले भित्र आफ्ना विरोधीहरूको राजनीतिक भविष्य नै समाप्त पार्न खोज्दा कंग्रेस सभापति देउवाले भने त्यसको विपरीत आफ्ना विरोधीहरूलाई पुरस्कृत गर्ने गरेका छन्। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलदेखि नेता कृष्ण सिटौलासम्मलाई देउवाले गुण लगाइसकेका छन्। त्यसो त अहिले एमाले भित्र ओली सर्वे सर्वा हुने मुडमा छन्। उनले एमाले भित्र आफ्ना विरोधीहरूलाई तह लगाउन गुटको राजनीति नै निस्तेज पार्ने चेतावनी दिँदै आएका छन्। रावल सहितलाई कारबाही गरेपछि यति बेला एमाले भित्र भन्दा एमाले बाहिर चर्को आलोचना भइरहेको छ। कतिपयले एमाले भित्र ओली तानाशाही बन्न खोजेको बताइरहेका छन् भने कतिपयले ओली चिनिया राष्ट्रपति सी जिनपिङ बन्न खोजिरहेको आरोप लगाएका छन्।